त्यही कारणले अब त्यही बेला चाहिँ उहाँले अब मैले त अब भन्ने गरेको छु, 23 गते नै उहाँले चाहिँ नि जुन चाहिँ घटना घट्यो होइन, अत्यन्तै दुर्भाग्य, अत्यन्तै पीडादायी घटना, त्यो इतिहासको चाहिँ नि मैले भन्ने गरेको छु, यो कालो दिन जस्तै मलाई लाग्छ है, घटना घट्यो। अनि हामीले तारका तार फोन गरेर उहाँलाई भन्यौँ, मैले पनि फोन गरेँ उहाँलाई भन्दा पनि उहाँको वरपर सचिवालयलाई फोन गरेँ, छोडिहाल्नुहोस्, अब तपाईँले चाहिँ नि यत्रो घटना घटिसकेपछि मैले अब माफी पनि त माग्नु पऱ्यो नि त, माफी मागेर तपाईँले छोडिहाल्नुहोस् र चाहिँ नि अब अगाडि बढ्नुहोस् त्यसरी भनेर भन्दाखेरि अब उहाँले मान्नु भएन, बसिराख्नुभयो। भोलिपल्ट अर्को चाहिँ देशै जल्यो होइन, अब देश विभिन्न कारणले जल्यो, देश जलाउने कुरामा पनि को को हौसिया थियो, को कोले निर्देशन दिएको थियो, अब को कोले चाहिँ नि होइन लागेको थियो, अब त्यो त सबै कुराहरू सँगै छ, अब त्यसको पनि लेखाजोखा हुनुपर्छ भनेर भनिरहेको छु है।
म त्यसमा क्रमिक रूपमा आउँछु। त्यसभन्दा केपी ओली हिरासतमा छन्, यहाँबाट जाउँ, केपी ओली ठ्याक्कै अहिले हिरासतमा छन्, तपाईँलाई कस्तो लागिरहेछ?
त्यसो भएको हुनाले चाहिँ नि त्यसो भएको हुनाले मैले त्यसो भएको हुनाले होइन, अब नमजा त जे जे भए पनि पार्टीको अध्यक्ष नमजा त लागिहाल्छ नि। अब सचिएको भए हुन्थ्यो, उहाँले बिदा लिएको भए हुन्थ्यो, उहाँले चाहिँ दम्म नराखेको भए हुन्थ्यो, उहाँ चाहिँ अहम चाहिँ भावना नराखेको भए हुन्थ्यो। नेतृत्व दम्म र अहमले नेतृत्व चल्दैन है, अहिलेको चाहिँ युगमा चल्दैन। लोकतान्त्रिक हुनु पर्यो, विधिसम्मत हुनु पर्यो, संस्कारयुक्त हुनु पर्यो होइन, र सबैलाई सम्मान गर्न सक्ने हुनु पर्यो भन्छु म। अब केपी कंवरकोमा चाहिँ नि त्यो अभाव छ, त्यसले गर्दाखेरि उहाँले नेतृत्व त लिनुभयो। अर्को मैले थप पनि भन्ने गरेको छु नि त, उहाँ चाहिँ नि वास्तवमा सङ्गठन गरेर आउनुभएको नेता होइन, जेल
उहाँ वास्तवमा केपी ओली भन्ने नेता सङ्गठन गरेर आएको नेता होइन।
सङ्गठन होइन नि त। 17 वर्ष जेल बस्नुभयो, यातना खानुभयो, दुःख गर्नुभयो, जे जे उहाँकै अगाडि पनि मैले भन्ने गरेको छु, तपाईँले यसरी गर्नुभयो, दुःख कष्ट गर्नुभयो, जेल निहेल खानुभयो, त्यो आफ्नै ठाउँमा छ अनुभव होइन, अरूहरूको पनि छ, थोरै धेरै सबैको छ। तर सङ्गठन गर्ने कुरा यो अत्यन्तै गाह्रो कुरा हो कि, अत्यन्तै विधियुक्त ढङ्गले चलाउनु पर्ने, मान्छेको भावना बुझ्नुपर्ने। त्यो बेला निरङ्कुश पञ्चायतकाल होइन, पञ्चायतकालमा जनताको जीवनमा सँग गाँसिएर, जनताको चाहिँ घर घरमा बसेर उहाँहरूको माया पाएर उहाँहरूलाई विश्वास जितेर भूमिगत भन्छौँ नि हामीले, भूमिगत अर्धभूमिगत, कोही भूमिगत भयौँ होइन, अब कति त अनि कति त अर्धभूमिगत भएर, अर्ध भनेको चाहिँ भूमिगत होइन तर लुकी छिपी नै पार्टी गर्नुपर्ने
भनेपछि सङ्गठन नगरेको नेता हुँदाखेरि केपी ओलीले एमालेको व्यवस्थापन गर्न सकेन,
होइन, त्यो त गाह्रै छ नि त।
देखियो नि त।
त्यसैले मैले भने होइन भनेको छु, तपाईँले सङ्गठन चलाएर आउनुभएको होइन, यो ज्ञान छैन, भूमिगत जीवनको पनि ज्ञान छैन, दुःख कष्टको पनि कुरा थाहा छैन, थाहा छैन नि त। खाइ नखाइ भोक भोकै कसरी हिँड्दा कसरी सङ्गठन निर्माण भयो, जनताले दुःख गरेर कसरी माया गर्यो पार्टीलाई।
14 वर्ष जेल भन्छ नि त।